प्रदेश र प्रतिनिधि सभाको चुनाव अघि नै भइसक्नुपर्ने कर्मचारी समायोजनको काम हाल आएर मात्र सुरु हुन लागेको छ। मिति 2072 साल असोज 3 गते संविधान जारी भए पनि सरकार र राजनीतिक दलहरूले चुनावी चटारोको कारण देखाउँदै कर्मचारी समायोजन गर्न नसकेको बताउँदै आएका थिए। प्रदेश र प्रतिनिधि सभाको चुनाव भइकन नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वमा दुई तिहाई बहुमतसहितको सरकार गठन भएको 9 महिना पूरा भए पनि कर्मचारी समायोजनले गति लिन सकेको थिएन। हुन त अहिले पनि आवश्यक ऐन बिना नै कर्मचारी समायोजनको काम अगाडि बढिरहेको छ। दिगो र व्यवस्थित रूपले कर्मचारी समायोजनका लागि सङ्घीय निजामती ऐन, प्रदेश निजामती ऐन र स्थानीय निजामती ऐन आवश्यक भए पनि सरकारले सामान्य अध्यादेशको भरमा कर्मचारी समायोजनको काम अगाडि बढाएको हो।
कर्मचारी समायोजनको प्रक्रिया अब अगाडि बढ्यो भन्दा हुन्छ। किन भन्दा हामीले कर्मचारी समायोजनकै लागि कर्मचारीको PIS personal information system update गर्न थाल्यौँ। त्यो भने चाहिँ कतिपय कर्मचारीहरूको निजामती किताबखानामा डकुमेन्टहरू अपडेट भएको हुँदैन, जसले गर्दा उनीहरूको सरुवा बढुवाको पत्रहरू चाहिँ त्यहाँ अपलोड नभएको हुनसक्छ। त्यस्तो कर्मचारीहरूले आफैले चाहिँ किताबखानाका पासवर्डबाट चाहिँ हेर्न सकिने र अपडेट भएको रहन्छ भने अपडेट गराउनु पर्ने हुन्छ। त्यसैले अब यो सुरुवात भइसकेको हो।
कर्मचारी समायोजनको प्रारूप अनुसार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अनलाइनबाट फारम खुलाउने, सम्बन्धित कर्मचारीले आफ्नो विवरणसहित उपयुक्त ठाउँ रोजेपछि वरिष्ठताको आधारमा ठाउँ छनौट गरी कर्मचारी खटाइनेछ।
यो समायोजन अध्यादेश भनेको चाहिँ कर्मचारीलाई सङ्घ, प्रदेश, स्थानीय तहमा खटाउने सम्बन्धी अध्यादेश मात्रै हो। त्यसपछि आफ्नो आफ्नो खटाइएको तहमा गइसकेपछि उनीहरूको वृत्ति विकास के हुन्छ, बढुवा के हुन्छ, सरुवा के हुन्छ, माथिल्लो तहमा आउन पाइन्छ कि पाइँदैन, सङ्घमा कति प्रतिशत कर्मचारीहरूले चाहिँ बढुवाको अवसर पाउँछन् अथवा सङ्घको खुला प्रतियोगितामा प्रदेश र स्थानीय तहकोले भाग लिन नपाउने नपाउने, यस्ता कुराहरू चाहिँ सङ्घीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा ऐन बनेपछि मात्रै सबै कुरा फाइनल हुन्छ।
आवश्यक कानुन र तयारी बिना नै गरिने कर्मचारी समायोजन फलदायी नहुने विश्लेषण प्रशासनविदहरूले गरेका छन्।
यो संविधानका यस दफाहरू एक अर्कासँग यति जेलिएका छन् कि एकले अर्कालाई खास गरिकन केन्द्र सरकारले सबै कुरो गर्न सक्ने दृष्टिकोण त्यहाँ देखिन्छ। तर त्यसकारणले मैले के भन्न थालेको छु अहिले भने कि हाम्रो मुलुकमा हामीले जानेर वा नजानेर यो तीन तहको संवैधानिक रूपमा सरकार स्वीकार गरेछौँ त वा कसैको लहलहमा लागेर यस किसिमको व्यवस्था गरेछौँ, त्यो मेरो लागि म आफैमा प्रश्न गरिरहेको छु।
सरकारले प्रादेशिक लोकसेवा आयोग गठन भएपछि प्रदेश लोकसेवा आयोगले नै प्रदेशमा कर्मचारीको व्यवस्थापन गर्ने बताए पनि प्रदेश लोकसेवा गठन हुन अझै समय लाग्ने देखिन्छ। यस अर्थमा समायोजन भएर प्रदेश तथा स्थानीय तहमा जाने कर्मचारीको भूमिका र हैसियत के हुने भन्ने अझै स्पष्ट हुन सकिरहेको छैन। व्यवस्थित र पारदर्शी ढङ्गबाट कर्मचारीको समायोजन हुन सक्यो भने राज्यले लगानी गरेका कर्मचारीहरूबाट समुचित प्रतिफलको आशा गर्न सकिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा बाबुराम तिमिल्सिना, सिंहदरबार, काठमाडौँ।